क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो। उहाँले हाम्रो पाप उठाइ लानुभयो। उहाँले हाम्रो पाप उठाइ लानु।
हाम्रो देशमा धेरै यस्ता उत्तम शिक्षकहरू छन् जसले बालकहरूलाई उत्तम तरिकाले पढाउँदछन्, तर विद्यार्थीहरूले सबै शिक्षकहरूको पढाउने तरिका मन पराउँछ भन्ने छैन। कति शिक्षक यति निपुण हुँदछ कि ढुङ्गालाई पनि तिनको कक्षामा राखेमा त्यसले मैले सबै बुझेँ भन्नेछ। ढुङ्गा एक यस्तो वस्तु हो जसलाई कोमलता के हो थाहा नै छैन। पवित्र शास्त्र बाइबलमा मानिसको हृदयलाई ढुङ्गासित तुलना गरिएको छ। एजिकेलको पुस्तक 11:19 वचनमा हामी यस्तो पढ्दछौँ, म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। परमेश्वरको आज्ञा उल्लङ्घन गरेकाले मानिसको हृदय ढुङ्गा जस्तो भएको छ। पापले मानिसको हृदय अझ कठोर कठोर बनाउँदछ। परमेश्वरले मानिसको यस्तो कठोर हृदयलाई बदलेर कोमल हृदय दिन तयार हुनुहुन्छ। जसले प्रभु येशू ख्रीष्ट कहाँ आएर यस्तो प्रार्थना गर्दछ, हे प्रभु, म पापी हुँ, मेरो पापहरू क्षमा गरिदिनुहोस्, म तपाईँलाई मेरो हृदयमा उद्धारकर्ताको रूपमा स्वीकार गर्दछु र मेरो पापको लागि मृत्युदण्ड सहनुभयो, गाडिनुभयो र तेस्रो दिन फेरि जीवित भई उठ्नुभयो भनी तपाईँलाई विश्वास गर्दछु। परमेश्वरले यस्तो मानिसको कठोर हृदय परिवर्तन गरी कोमल हृदय दिनुहुन्छ। हामीलाई पनि यस्तो कोमल हृदय मिलोस्। परमेश्वरले सहायता गरून्। धन्यवाद।
चुनियो।